जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको हो?
जग्गा निजी जग्गा तेरो र मेरो नभनौँ, दुई दिनको जिन्दगी भनेर हुन्छ हर्के? त्यसो भए भोलि म नि टुटीखेलमा घर बनाएर बस्छु, मेरो पनि जग्गा जमिन छैन भनेर मलाई दिनुहुन्छ?
हर्क साम्पाङ होइन के बिना गइगएको खेर गएको राई लिम्बूहरूको त बेजत्तै गरे यार। यो
घमण्ड के हो, अहंकार के हो भनेर तपाईँहरूलाई थाहा हुन मन छ भने एकचोटि यो हर्क साम्पाङको भिडियो हेरौँ है त।
हुनेवाला को जति के मन्त्री आउँदैछ भनेर नमस्ते गर्छु थोडा। हर्क साम्पाङ र महेश बस्नेतले सेम पोस्ट हानेछन्। कस्तो भनेको आमा, कस्तो सोच मिलेको।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ
विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको हो? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर चाहिँ छोराछोरी कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन?
तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब? अब भनौँ भने के भनौँ?
हर्क साम्पाङ राईजी, मलाई पछुतो लाग्यो कि मैले तपाईँको दुवै चुनावमा तपाईँलाई सघाउन गएको थिएँ। तपाईँ मेयरमा चुनाव लड्दाखेरि पनि तपाईँलाई जिताउनको लागि म 2 दिन मिडिया क्याम्पेनिङ गरेको थिएँ। मेरो व्यक्तिगत तर्फबाट पनि मैले त्यहाँ धेरै सहयोग गरेको थिएँ, मसँग प्रमाण छ। तर मलाई आज पछुतो लाएर आएको छ। असली सुकुम्बासीहरूलाई न्याय दिलाउन बाटोमा हिँड्दै गरेको बालेन सरकारको जथाभावी विरोध गर्दै हिँड्ने, काठमाडौँमा जहाँ जहाँ सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरे र काङ्ग्रेस एमाले माओवादी नामक तपाईँको अपराधीहरूको समूहले ती सुकुम्बासीहरूलाई विगत लामो समयदेखि सुकुम्बासीकै दर्जामा राखेर राजनीतिक सौदाबाजी गरेर भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै गर्दाखेरि, आन्दोलनहरूमा उनीहरूलाई प्रयोग गर्दै गर्दाखेरि तपाईँले त्यो कुरो देख्नु भएको थिएन?
यो धरानका हर्क साम्पाङ रोन्चे म्यार हो कि के म्यार हो कि केपी शर्मा ओलीको झड्केलो छोरालाई मैले के भन्न चाहन्छु भने, पहिलोचोटि बैठकमा बोलाउँदाखेरि यसले बहिष्कार गर्यो, हिजोको बैठकमा बोलाउँदाखेरि यसलाई टाइम पुगेन। तँलाई केही पनि पुग्दैन, तँलाई केही पनि पुग्दैन। तेरो मग पनि त्यही केपी शर्मा ओली रमेश लेखकलाई रिहाई गर भन्ने खोजेको हो। तिमीले एमसिसीमा बटार दियो। कुरा सुन राम्रोसँग हेर, 30-35 वर्षदेखि कन्डै कन्डा मचाएर खाने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी विरुद्ध एक लौटी आवाज उठाएर आउने सभापति रवि लामिछानेलाई तिमीले स्टाटस लेखेर हालेको हाले हालेको हाले खुइल्याको खुल्याइ खुल्याको खुल्याइ गरेको हो कि होइन? फागुन 21 गतेको निर्वाचनमा सबैभन्दा भारी मतन्त्र मत ल्याएर म प्रधानमन्त्री नेतृत्व गर्छु, प्रधानमन्त्री भएन भने नेपाली नागरिकता त्यागेर म जान्छु भनेको तेरै मुख हो कि होइन? हेर जनतासँग कसरी बस्नुपर्छ, कसरी हुनुपर्छ थाहा भयो। रवि भनेको रवि नै हो, त कहिले पनि रवि जस्तो बन्न सक्दैन हर्क साम्पाङ। त एउटा साले कुलङ्गार हो, कुलङ्गार हो, तेरो गेडा त च्याप्नै हो।
हर्क साम्पाङज्यू, धेरै भट्याक भट्याक नगर्नु न हो, धेरै भट्याक भट्याक नगर्नु। तपाईँले कहिले कुन चाहिँ काम राम्रो भन्नुभएको छ? यो सरकारले गरेको चुनाव अगाडिदेखिको विरोध हो तपाईँको चाहिँ। अब अहिले फेरि विरोध, हिजो अस्ति एकचोटि अब मिल्यौँ हामी, अब बालेन्द्र म मिलेको हेर्न चाहने भन्ने होइन। विरोध गर्ने अधिकार छ तपाईँलाई, गर्नुहोस् होइन, तर तपाईँले सरकारले गरेको काम कुन चाहिँ राम्रो भन्नुभएको छ? एउटा काम मलाई कसैले बताइदिन्छ?
बालेनलाई सिद्ध्याउन पाए सबै सर्वेसर्वा आफै हुन्छु भन्ने यहाँ खेल खेलिरहेछन्। तर बालेनको नि एउटा रौँ हल्लाउन सक्ने क्षमता नि छैन र सक्दा नि सक्दैन। 3 करोड जनताले नि बालेनलाई यसरी समेटेर राखेको छ नि, उहाँहरूले जति जे गर्नुहोस् केही गर्न सक्दैन।
घमण्ड के हो, अहंकार के हो भनेर तपाईँहरूलाई थाहा हुन मन छ भने एकचोटि यो हर्क साम्पाङको भिडियो हेरौँ है त।
हुनेवाला को जति के मन्त्री आउँदैछ भनेर नमस्ते गर्छु थोडा। उसले मलाई गर्नुपर्छ नि सुरुमा। अनि
अझै पनि हर्क साम्पाङका समर्थक अथवा हर्क साम्पाङका झोलीहरूले यो घमण्ड होइन, यो अहंकार होइन भनेर भन्छौ भने तिमीहरूले भाँदैन, तिमीहरूले गु खाएर बोल्दैछौ क्या, गु खाएर, त्यो पनि कुकुरको।
सरकारी जग्गा निजी जग्गा तेरो र मेरो नभनौँ, दुई दिनको जिन्दगी भनेर हुन्छ हर्के? त्यसो भए भोलि म नि टुटीखेलमा घर बनाएर बस्छु, मेरो पनि जग्गा जमिन छैन भनेर मलाई दिनुहुन्छ? म नि त्यहाँ सबै भएको नभएको जग्गा कब्जा गरेर बस्छु। तपाईँ सहमति हुनुहुन्छ? यदि त्यो तपाईँको बोली अनुसार होइन, के भन्नु खोजेको तपाईँले विरोधी गर्छु भन्दामै त्यसो भनेर हुन्छ जे पायो त्यही? अहिलेको सरकारहरूले त कुन चाहिँ रेल सुकुम्बासी हो, कुन चाहिँ नसुकुम्बासी हो त्यो छुट्याउन लाग्यो। तपाईँले पनि कुरा बुझेर उ गर्नु के, विरोधी गर्नु पायो भन्दामै त्यो उ नगर्नु कि धेरै ओभर नै। पहिले त म तपाईँको एकदम बिग फ्यान थिएँ, आजदेखि गएँ बिग फ्यान।
होइन यो हर्क साम्पाङ होइन के बिना गइगएको खेर गएको राई लिम्बूहरूको त बेजत्तै गरे यार। यसले त धरानवासीको त इज्जत त यति पनि राख्दैन भयो। पहिला केपी ओलीले चाहिँ झापामा यस्तो उस्तो भनेर अलिकति झापाले डाउन बनाइसकेको थियो, उखानेर गुखाने यताउता झापाको चाहिँ भनेर ऊ बनाएको थियो। त्यो भन्नु पनि यसले त धरानको त बेजत्तै गर्न थाले यो मासाले। के भन्नु यस्तोलाई, म त साले नै भन्छु यस्तो जाब चुतियालाई।
होइन, त्यो सुकुम्बासी बालेन शाहले त्यहाँ उठाएकोमा यो घरि नौटङ्गी रोएर गएर बसेको छ, घरि के गरेर बसेको छ, घरि 10-10 मिनट स्ट्याटस हालेको हालै छ। होइन, के भएको कि यसलाई? यसले त यति अन्दाज पनि छैन। यो अप्ठ्यारोमा फलेको फर्सी भन्दा पनि गइ खाएको यो ना समाजमा मिल्ने खालको छ, यो ना पार्टी कुनै सङ्घसँग मिल्ने खालको छ। यो एउटा हान्ने गोरुको एउटा यो कुनै के जाति भने जस्तै एउटा क्रिस्चियनको मात्रै यसले केही विरोध गर्दैन, नत्र अरू जुनसुकै पार्टीलाई विरोध, पार्टी धर्म जनता जात भावना पनि विरोधी होइन। त्यो सुकुम्बासी हटाउँदै यसले पेट पोल्यो त केमा? त्यो खास असली सुकुम्बासीलाई त बस्ने बन्दोबस्त मिलाएको छ अहिलेको सरकारले। असली सुकुम्बासी भन्दा त्यहाँ हुकुमबासी धेरै छ। सरकारी जग्गा खोलाको जग्गा मिचेर घर बनाएर होइन, असली सुकुम्बासीलाई भाडा लिएर बसिरहेको छ हुकुमबासीहरू, तिनीहरूलाई हो नि त हटाउन लागि बालेन शाहले अहिलेको सरकारले प्रोसेस चालेको। यो के बिना डढेको कि यसलाई? मिटिङ बस्नुपर्ने जरुरी भयो अरे, त्यो केही जानकारी उ गर्नुपर्ने भयो अरे, आमसभा बस्नु पर्यो अरे, बैठक बस्नुपर्ने भयो अरे। होइन, यो आफूले आफूले के सम्झ्यो कि यसले? मरेर 3 सिट आएको छ, तैपनि आफूमा भएको उ नै छैन यार। यसको त नैतिकता र नैतिकता भन्ने कुरो एउटै छैन योसँग त। होइन, यो कसरी संसद बनायो यसले यस्तोलाई त? छेट, अलिकति यति धैर्य त नि छैन। त्यो असली सुकुम्बासी भन्दा हुकुमबासी धेरै छ त्यहाँ, यति कुरो पनि थाहा छैन यसलाई। यो कस्तो खाले संसद हो यो? राम्रो काम गरेर त राम्रो काम गरेको छ अहिलेको सरकारले भनेर त अलिकति तारिफ गर्न त सिक्न गाँठे।
हर्क साम्पाङ र महेश बस्नेतले सेम पोस्ट हानेछन्। कस्तो भनेको आमा, कस्तो सोच मिलेको, एउटै आमाको दुईटा छोरा जस्तो भनेको, अनुहार मात्र फरक, बेहोरा त सेम बराबर। त्यो तराजुमा जोख्यो भने 1 ग्राम पनि तलमाथि हुँदैन होला यार। त्यो के मेलामा छुटेको दाजुभाइ अहिले राजनीतिमा भेट भयो भने जस्तो के, सेम दाजुभाइ नै जस्तो भनेको बेहोरा त यार।
छोरी कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भने चाहिँ सुकुम्बासी भनिन्छ क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। खान लाउनेलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी।
यहाँ कि सबै यहाँ हाम्रो छैन धेरै जग्गाहरू, कसैको एक कट्ठा डेढ कट्ठा।
सहीमा जो सही सुकुम्बासी हो उसले त्यो जग्गा पाउनुपर्छ, संविधानमै लेखेको छ।
सुकुम्बासीको विषयमा अहिले चर्चा अनि परिचर्चा अनि आफ्ना प्रतिक्रियाहरू सबैले दिइरहनु भएको छ। कसैले राम्रो प्रतिक्रिया दिनुभएको छ भने कसैले नराम्रो प्रतिक्रिया दिनुभएको छ। र रास्वपाको सरकार अथवा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती हटाउँदै गर्दा अथवा ती सुकुम्बासी बस्तीहरूमा डोजर लगाउँदै गर्दा हाम्रो हर्क साम्पाङले विरोधमाथि विरोध, विरोधमाथि विरोध गरिसकेपछि उहाँकै पुरानै सपोर्टरहरूले पनि फेरि हर्क साम्पाङप्रति विरोध गर्नुभएको छ कि यो हर्क साम्पाङले विरोध गर्नुहुन्न थियो भन्ने विषय चाहिँ उठान गर्नुभएको छ, आफ्नो प्रतिक्रियाहरू राख्नु भएको छ। सरकारले राम्रो काम गरेको छ भने त्यसलाई राम्रोसँग सपोर्ट पनि गर्नुपर्छ, नराम्रो काम गरेको छ भने त्यसलाई खबरदारी पनि गर्नुपर्छ। तर अहिले चाहिँ सरकारले उठाएको कदम चाहिँ राम्रो हो भन्ने चाहिँ हर्क साम्पाङको पहिलेका सपोर्टरहरूले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ कि यो हर्क साम्पाङले यो चाहिँ राम्रो गर्नु भएन है भन्ने विषय चाहिँ उहाँहरूले उठाउनु भएको छ। तर यस विषयमा तपाईँहरूलाई चाहिँ के लाग्छ? हुन त सुकुम्बासी भन्दा पनि त्यहाँ धेरै हुकुमबासी देखिए। अब सुकुम्बासीलाई सरकारले चाहिँ व्यवस्थित रूपमा केही न केही गर्छु त भनेकै छ।